ऐन कानून कार्यान्वयनको मापन गर्ने जिम्मेवारी पाएको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बिहिबार बसेको बैठकले हालसम्मको ऐन कानून कार्यान्वयन मापनको विधि र प्रक्रिया तय गर्न आगामी मङ्सिर पहिलो साता राष्ट्रिय कार्यशाला गोष्ठी आयोजना गर्ने निर्णय गरेको हो। कानून निर्माण र कार्यान्वयनसँग सम्बन्धित अन्य सरोकारवाला निकायसँग परामर्श लिई ऐन कानून मापन विधि र प्रक्रिया तय गर्न समितिले मङ्सिर पहिलो साता राष्ट्रिय कार्यशाला गोष्ठी आयोजना गर्ने जनाएको छ।
विभिन्न विज्ञहरूसँग यो कसरी गर्न सकिन्छ, यो ऐनहरूको वर्गीकरण गर्ने, त्यसलाई क्याटेगोराइजेसन गर्ने अनि मापनको विधि र चाहिँ प्रक्रियाका बारेमा पनि हामीले चाहिँ एउटा अलिकति एउटा फेरि एउटा विज्ञहरूको एक खालको चाहिँ अलिक व्यापक खालको एउटा कार्यक्रम गर्ने, जुन चाहिँ मङ्सिर पहिलो हप्तामा गर्ने भनेर हामीले अस्ति नै तयार पनि गरेका छौँ।
समितिले मौजुदा ऐन कानूनको मापन विधि र प्रक्रिया तय गर्नका लागि हालसम्मका ऐनहरूको वर्गीकरणको काम पनि सुरु गरेको छ। 2010 साल यताका ऐन वर्गीकरणको काम पनि सुरु गरिएको समितिले जनाएको छ। हालसम्म 339वटा कानून वर्गीकरणका क्रममा पाइएको पनि समितिले जनाएको छ।
प्रत्येक मन्त्रालय अन्तर्गत यसको कानुन हेर्ने प्रत्येक शाखाहरूलाई सहभागी बनाएर कानुनसँग सम्बन्धित लिडिङ मन्त्रालय, कानुन मन्त्रालय भयो, यो आयोग भयो, जो चाहिँ अब अहिले चाहिँ यो।
बैठकमा हालसम्मका सदस्यहरूले न्याय सेवालाई प्रभावकारी बनाउने उद्देश्यका साथ समितिले हालसम्मका ऐन कानूनको प्रभावकारिताका बारे छलफल गर्न माग गरेका थिए। समितिका सदस्य ब्रिजेश चन्द्र लालले जनताले न्याय पाउन सहज होस् भन्ने उद्देश्यका साथ ऐन कानून मापनको कामलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
मापन गर्दाखेरि हाम्रो उद्देश्य त बढी से बढी प्रभावकारी होस् भन्ने न होला। त्यो ती उद्देश्यहरूको पनि चर्चा गर्ने र ती उद्देश्य पुरा गर्नका लागि कुन चाहिँ प्रक्रिया अपनाउने, त्यसका निमित्त चाहिँ नि भनौँ न विशिष्ट व्यक्तिहरू, विज्ञहरू, उहाँहरूको राय सल्लाह लिएर अनि त्यसपछि चाहिँ हामी एउटा प्रक्रिया बनाउने भन्ने अहिले चाहिँ नि समीक्षा गर्ने बेला छ।
विद्यमान ऐन कानून कार्यान्वयन मापनको मुख्य जिम्मेवारी पाएको विधायन व्यवस्थापन समितिले 2010 साल यताका विभिन्न कालखण्डका ऐन कानूनहरूको मापन विधि र प्रक्रियामाथिको छलफल सुरु गरेको हो।